नमस्ते, म सविता खनाल। मेरो ठेगाना चाहिँ आरुपोखरी 8 गोर्खा ढाडा गाउँ। मेरो बाबा यदु कुमार खनाल 55 वर्षीय, जो चाहिँ घरबाट नै हस्पिटल जान भनेर मिति 2082 साल 8 महिना 10 गतेको दिन 2:30 बजे हिँड्नु भएको, तर हस्पिटल नगइकन बिचबाट नै कहाँ जानुभयो भनेर हामीलाई थाहा नभएको, खोजी सम्पर्क गर्दा पनि अहिलेसम्म सम्पर्कमा नआउनु भएको कारणले गर्दा म यहाँसम्म आएको छु। यदि मेरो बाबालाई यो भिडियो देख्नुभयो कहीँ कतै भने फर्केर आउनुहोला प्लिज, हामी सबैजनाले खोजिरहेको छौँ भन्न चाहन्छु। र यदि कोही कसैले मेरो बाबालाई देखेको खण्डमा चाहिँ फोटोमा राखिएको मेरो बाबालाई देखेको खण्डमा चाहिँ नजिकको प्रहरी कार्यालय वा अर्जुन भुसाल सरको अफिसमा खबर गरेर चाहिँ मेरो बाबा यदु कुमार खनाल 55 वर्षीय, जो चाहिँ घरबाट नै हस्पिटल जान भनेर मिति 2082 साल 8 महिना 10 गतेको दिन 2:30 बजे हिँड्नु भएको, तर हस्पिटल नगइकन बिचबाट नै कहाँ जानुभयो भनेर हामीलाई थाहा नभएको, खोजी सम्पर्क गर्दा पनि अहिलेसम्म सम्पर्कमा नआउनु भएको कारणले गर्दा म यहाँसम्म आएको छु। यदि मेरो बाबालाई यो भिडियो देख्नुभयो कहीँ कतै भने फर्केर आउनुहोला प्लिज, हामी सबैजनाले खोजिरहेको छौँ भन्न चाहन्छु। र यदि कोही कसैले मेरो बाबालाई देखेको खण्डमा चाहिँ फोटोमा राखिएको मेरो बाबालाई देखेको खण्डमा चाहिँ नजिकको प्रहरी कार्यालय वा अर्जुन भुसाल सरको अफिसमा खबर गरेर चाहिँ मेरो बाबा यदु कुमार खनाल 55 वर्षीय, जो चाहिँ घरबाट नै हस्पिटल जान भनेर मिति 2082 साल 8 महिना 10 गतेको दिन 2:30 बजे हिँड्नु भएको, तर हस्पिटल नगइकन बिचबाट नै कहाँ जानुभयो भनेर हामीलाई थाहा नभएको, खोजी सम्पर्क गर्दा पनि अहिलेसम्म सम्पर्कमा नआउनु भएको कारणले गर्दा म यहाँसम्म आएको छु। यदि मेरो बाबालाई यो भिडियो देख्नुभयो कहीँ कतै भने फर्केर आउनुहोला प्लिज, हामी सबैजनाले खोजिरहेको छौँ भन्न चाहन्छु। र यदि कोही कसैले मेरो बाबालाई देखेको खण्डमा चाहिँ फोटोमा राखिएको मेरो बाबालाई देखेको खण्डमा चाहिँ नजिकको प्रहरी कार्यालय वा अर्जुन भुसाल सरको अफिसमा खबर गरेर चाहिँ मेरो बाबा यदु कुमार खनाल 55 वर्षीय, जो चाहिँ घरबाट नै हस्पिटल जान भनेर मिति 2082 साल 8 महिना 10 गतेको दिन 2:30 बजे हिँड्नु भएको, तर हस्पिटल नगइकन बिचबाट नै कहाँ जानुभयो भनेर हामीलाई थाहा नभएको, खोजी सम्पर्क गर्दा पनि अहिलेसम्म सम्पर्कमा नआउनु भएको कारणले गर्दा म यहाँसम्म आएको छु। यदि मेरो बाबालाई यो भिडियो देख्नुभयो कहीँ कतै भने फर्केर आउनुहोला प्लिज, हामी सबैजनाले खोजिरहेको छौँ भन्न चाहन्छु। र यदि कोही कसैले मेरो बाबालाई देखेको खण्डमा चाहिँ फोटोमा राखिएको मेरो बाबालाई देखेको खण्डमा चाहिँ नजिकको प्रहरी कार्यालय वा अर्जुन भुसाल सरको अफिसमा खबर गरेर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु।